मेरा प्यारा देशवासीहरू, मन की बातमा तपाईहरूसँग जोडिने, तपाईहरू सबैबाट सिक्ने, देशका मानिसहरूका उपलब्धिहरूबारे जान्ने साँच्चै नै सुखद अनुभव दिने गर्दछ। एक अर्कासँग आफ्नो कुरा साझा गर्दै, आफ्नो मन की बात गर्दै हामीलाई पत्तो नै भएन यस कार्यक्रमले 125 एपिसोड पूरा गरिसकेछ। आज यस कार्यक्रमको 126औं एपिसोड हो र आजको दिनका साथ केही विशेषता पनि जोडिएको छ। आज भारतका दुई महान विभूतिको जयन्ती हो। म कुरा गरिरहेको छु शहीद भगत सिंह र लता दिदीको। साथीहरू, अमर शहीद भगत सिंह हरेक भारतवासी, विशेष गरी देशका युवाहरूका लागि एक प्रेरणा पुञ्ज हुन्। निर्भीकता उनको स्वभावमा व्याप्त थियो। देशको निम्ति फाँसीको फन्दामा झुल्न अघि भगत सिंहजीले अंग्रेजहरूलाई एउटा पत्र पनि लेखेका थिए। उनले भनेका थिए, म चाहन्छु कि तपाई म अनि मेरा साथीहरूलाई युद्धबन्दी जस्तो व्यवहार गर्नुहोस्। यसकारण हाम्रो ज्यान फाँसीद्वारा होइन, सिधै गोली हानेर लिइयोस्। यो उनको अदम्य साहसको प्रमाण हो। भगत सिंहजी मानिसहरूका पीडाप्रति अति नै संवेदनशील थिए र उनीहरूको मद्दत गर्न सधैँ अघि रहने गर्थे। म शहीद भगत सिंहजीलाई आदरपूर्वक श्रद्धाञ्जली अर्पित गर्दछु। साथीहरू, आज लता मंगेशकरको पनि जयन्ती हो। भारतीय संस्कृति अनि संगीतमा रुचि राख्ने कसैले पनि उनका गीतहरू सुनेर अभिभूत नभई रहन सक्दैनन्। उनका गीतहरूमा ती सबै कुरा छ जसले मानवीय संवेदनालाई झकझकाउने गर्दछ। उनले देशभक्तिका जुन गीत गाए ती गीतहरूले मानिसहरूलाई धेरै प्रेरित गर्दछ। भारतको संस्कृतिसँग पनि उनी गहिरो रूपमा जोडिएका थिए। म लता दिदीका लागि हृदयबाट आफ्नो श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। साथीहरू, लता दिदी जुन महान विभूतिबाट प्रेरित थिए त्यसमा वीर सावरकर पनि एक हुन्, जसलाई उनी तात्या भन्ने गर्थिन्। उनले वीर सावरकरजीका कैयौं गीत पनि आफ्नो सुरमा बाँधेकी छन्। लता दिदीसँग मेरो स्नेहको जुन बन्धन थियो त्यो सधैँ कायम रहेको थियो। उनले मलाई नबिर्सी हरेक साल राखी पठाउने गर्थिन्। मलाई याद छ, मराठी सुगम सङ्गीतका महान हस्ती सुधीर फड्केजीले सबैभन्दा पहिले लता दिदीसँग मेरो परिचय गराएका थिए र मैले लता दिदीलाई भनेको थिएँ, मलाई तपाईहरूद्वारा गाइएका अनि सुधीरजीद्वारा सङ्गीतबद्ध गीत ज्योति कलश छल्के धेरै मनपर्छ। साथीहरू, तपाईहरू पनि मेरो साथ यसको आनन्द लिनुहोस्।
ज्योति कलश छलके, ज्योति कलश छलके, ज्योति कलश छलके, ज्योति कलश छलके। हुए गुलाबी लाल सुनहरे रंग दल बादल के, ज्योति कलश छलके।
मेरा प्यारा देशवासीहरू, नवरात्रिको यस समय हामी शक्तिको उपासना गर्दछौँ। हामी नारी शक्तिको उत्सव मनाउँदछौँ। बिजनेसदेखि लिएर स्पोर्ट्ससम्म र एजुकेसनदेखि लिएर साइन्ससम्म तपाई कुनै पनि क्षेत्रलाई लिनुहोस्, देशका छोरीहरूले हरेक ठाउँ आफ्नो परचम लहराइरहेका छन्। आज उनीहरूले यस्ता चुनौतीलाई पनि पार गरिरहेका छन् जसको कल्पना गर्न पनि गाह्रो छ। यदि म तपाईहरूलाई यो प्रश्न गरौँ, के तपाई समुद्रमा लगातार 8 महिना रहन सक्नुहुन्छ? के तपाई समुद्रमा पतवार भएको नाउ अर्थात् हावाको वेगद्वारा अघि बढ्ने नाउद्वारा 50,000 किलोमिटरको यात्रा गर्न सक्नुहुन्छ? र त्यो पनि तब जब समुद्रमा मौसम कहिले पनि बिग्रने गर्दछ। यस्तो गर्न अघि तपाईहरूले हजारौं पटक सोच्नुहुनेछ। तर भारतीय नौसेनाका दुई बहादुर अफिसरले नाविका सागर परिक्रमाको समय यस्तो गरी देखाए। उनीहरूले देखाए कि साहस अनि दृढ संकल्प के हुन्छ भनी। आज म मन की बातका श्रोताहरूलाई यी दुई वीर अफिसरसँग भेट गराउन चाहन्छु। एक हुन् लेफ्टिनेन्ट कमान्डर दिलना र अर्की लेफ्टिनेन्ट कमान्डर रूपा। यी दुई अफिसर हामीसँग फोन लाइनमा जोडिएका छन्। हेलो।
हेलो सर।
नमस्कार जी।
नमस्कार सर।
त मसँग लेफ्टिनेन्ट कमान्डर दिलना अनि लेफ्टिनेन्ट कमान्डर रूपा दुवै छन्। सँगै हुनुहुन्छ?
हजुर सर, दुवै छौँ।
ठिकै छ। तपाईहरू दुवैलाई नमस्कारम अनि वणक्कम।
वणक्कम सर। नमस्कारम सर।
अच्छा, सबैभन्दा पहिले त देशवासीहरू सुन्न चाहन्छन् तपाईहरू दुवैका बारेमा बताउनुहोस्।
सर, म लेफ्टिनेन्ट कमान्डर दिलेना हुँ र म इन्डियन नेभीमा लोजिस्टिक क्याडरबाट हुँ। सर, म नेभीमा 2014मा कमिसन भएका थिएँ सर, र म केरलामा कोझिकोडबाट हुँ। सर, मेरा फादर आर्मीमा थिए र मेरी आमा मदर हाउस वाइफ हुन्। मेरा हस्बेन्ड पनि इन्डियन नेभीमा अफिसर छन् सर, र मेरी सिस्टर एनसिसीमा नोकरी गर्छिन्। जय हिन्द सर, म लेफ्टिनेन्ट कमान्डर रूपा हुँ र मैले नेभी 2017 नेभल आर्मामेन्ट इन्सपेक्सन क्याडरमा जोइन गरेकी छु र मेरो फादर तामिलनाडुबाट हुन् र मेरी मदर पन्डिचेरीबाट हुन्। मेरो फादर एयरफोर्समा थिए सर। एक्चुली डिफेन्स जोइन गर्नका लागि मैले उनीबाट प्रेरणा पाएँ र मेरी मदर होम मेकर हुन्।
अच्छा, दिलना अनि रूपा, तपाईँहरूबाट जान्न चाहन्छु कि तपाईँहरूको सागर परिक्रमाको एक्सपिरियन्स देश सुन्न चाहन्छ र मलाई विश्वास छ यो कुनै सरल काम थिएन, कैयौँ कठिनाई आए होलान्, धेरै अड्चन पार गर्नु पर्यो होला।
हजुर सर, म तपाईँलाई के भन्न चाहन्छु भने लाइफमा सर हामीले एकपटक यस्तो मौका पाउँदछौँ जसले हाम्रो जिन्दगी बदलिदिने गर्दछ सर। र यो सर्कम नेभिगेसन हाम्रो निम्ति यस्तो अपर्च्युनिटी थियो जुन इन्डियन नेभी र इन्डियन गभर्मेन्टले हामीलाई दियो र यस एक्सपिडिसनमा हामीले करिब 47,500 किलोमिटर सेल गर्यौँ सर। हामी 2 अक्टोबर 2024को दिन गोवाबाट निक्लेर 29 मई 2025मा फर्किआयौँ र 238 डेज हामी केवल दुईजना थियौँ यस बोटमा। र सर, एक्सपिडिसन्सका लागि हामीले 3 सालको तयारी गऱ्यौँ। नेभिगेसनदेखि लिएर कम्युनिकेसन, इमर्जेन्सी डिभाइसेसलाई कसरी अपरेट गर्नु, डाइभिङ कसरी गरिन्छ र बोटमा केही प्रकारका इमर्जेन्सी भए जस्तै मेडिकल इमर्जेन्सी भए कसरी म्यानेज गर्ने, यी सबै विषयमा हामीलाई इन्डियन नेभीले ट्रेनिङ दियो सर। र यात्रामा सबैभन्दा मेमोरेबल मोमेन्ट म बताउन चाहन्छु सर। हामीले भारतको झन्डा पोइन्ट निमोमा लहरायौँ सर। सर, पोइन्ट निमो विश्वको सबैभन्दा रिमोटेस्ट लोकेसनमा छ सर। त्यहाँबाट सबैभन्दा नजिक कुनै मानिस भेटिए त्यो इन्टरनेसनल स्पेस स्टेसनमा हुन्छ र त्यहाँ एउटा सेल बोटमा पुग्ने पहिले भारतीय अनि पहिलो एसियन अनि विश्वको पहिलो मानिस हामी बन्यौँ सर। र यो हाम्रो निम्ति गर्वको कुरा हो सर।
वाह, धेरै धेरै बधाई तपाईँहरूलाई।
Thank you sir.
तपाईँको साथी पनि केही भन्न चाहन्छन्?
सर, म के भन्न चाहन्छु भने यो सेलबोटद्वारा विश्वको जुन सर्कम नेभिगेसन गर्यौं त्यसको नम्बर माउन्ट एभरेस्ट पुग्नेको नम्बर भन्दा धेरै कम्ती छ र एक्चुली जसले सेलबोटद्वारा एक्लै जुन सर्कम नेभिगेसन गर्छन् उनीहरूको नम्बर जो स्पेसमा गए उनीहरूको नम्बर भन्दा पनि धेरै कम्ती छ।
अच्छा, यति कम्प्लेक्स जर्नीका लागि धेरै टिमवर्कको आवश्यकता हुन्छ र त्यहाँ त टिममा तपाईँहरू दुई अफिसर्स हुनुहुन्थ्यो, तपाईँहरूले कसरी म्यानेज गर्नुभयो यसलाई?
हजुर सर, यस्तो यात्राका लागि हामी दुवैले एकसाथ मेहनत गर्नु पर्यो र जसो लेफ्टिनेन्ट कमान्डर दिलनाले बताइन् त्यो अचिभ गर्नका लागि केवल दुईजना थियौँ बोटमा र हामी बोट रिपेयरर थियौँ, इन्जिन मेकानिक थियौँ, sail maker, medical assistant, cook, cleaner, diver, navigator र सबथोक एकसाथ बन्नु पर्यो र हामीलाई यो अचिभ गर्नका लागि इन्डियन नेभीको ठुलो कन्ट्रिब्युसन थियो र हामीलाई हरेक प्रकारको ट्रेनिङ दिइयो। एक्चुली सर, हामी 4 सालदेखि एकसाथ सेल गरिरहेका छौँ र एक अर्काको स्ट्रेन्थ अनि विकनेस हामी राम्ररी जान्दछौँ। यसैले हामी सबैलाई भन्ने गर्छौँ कि बोटमा एउटा इक्विपमेन्ट थियो जुन कहिले पनि फेल भएन र त्यो थियो हामी दुवैको टिम वर्क।
अच्छा, जब मौसम खराब हुन्थ्यो, किनभने यो समुद्री दुनियाँ त यस्तो हो जहाँ मौसमको कुनै ठेगानै हुँदैन, तब तपाईँहरूले त्यस सिचुएसनलाई कसरी ह्यान्डल गर्नुहुन्थ्यो?
सर, हाम्रो यात्रामा धेरै नै एडभर्स च्यालेन्जेस थियो। हामीले यस एक्सपिडिसनमा कैयौँ च्यालेन्जेस फेस गर्नु पर्यो। स्पेसली सर, साउदर्न ओसनमा सधैँ मौसम खराब हुन्थ्यो। हामीले 3वटा तुफान पनि फेस गर्नु पर्यो र सर, हाम्रो बोट केवल 17 मिटरको थियो र लेन्थमा त्यसको विथ केवल 5 मिटर थियो। यसो हुँदा कहिलेकाहीँ केही लहर आउँथ्यो जुन 3 स्टोरी बिल्डिङ भन्दा पनि ठूलो हुन्थ्यो सर। र हामीले धेरै गर्मी अनि धेरै जाडो दुवै फेस गर्यौँ हाम्रो जर्नीमा। एन्टार्क्टिकामा सर, जब हामी सेल गरिरहेका थियौँ हाम्रो टेम्परेचर 1 डिग्री सेल्सियस र 90 किलोमिटर पर आवरको हावा दुवै एकसाथ हामीले सामना गर्नु पर्यो र हामीले जाडोबाट जोगिनका लागि 6 to 7 layer कपडा एकसाथ लगाउँथ्यौँ र पुरा साउदर्न ओसियन हामीले यस्तै 7 लेयर अफ क्लोथिङका साथ गर्यौँ सर। एन्ड कहिलेकाहीँ हामी ग्यास स्टोभद्वारा हात गरम गर्थ्यौँ सर। र कहिले यस्तो सिचुएसन पनि हुन्थ्यो जब हावा पटक्क चल्दैन थियो र हामीले सेल पुरै तल झारेर ड्रिफ्ट भइरहन्थ्यौँ र यस्तो सिचुएसनमा एक्चुली सर हाम्रो पेसेन्स टेस्ट हुन्थ्यो।
मानिसहरूलाई यो सुनेर आश्चर्य लाग्नेछ कि हाम्रो देशका छोरीहरूले यस्तो कष्ट उठाइरहेका छन्। अच्छा, यस परिक्रमाका समय तपाईँहरू अलग अलग देशमा रोकिनुभयो, त्यहाँ के कस्तो एक्सपिरियन्स हुन्थ्यो? जब भारतका दुई छोरीलाई मानिसहरूले देख्थे तब उनीहरूको मनमा धेरै कुरा रहने गर्थ्यो होला।
हजुर सर, हाम्रो धेरै राम्रो एक्सपिरियन्स रह्यो सर। हामी 8 महिनामा 4 ठाउँ रोकिएका थियौँ sir, Australia, New Zealand, Port Stanley र साउथ अफ्रिका सर।
हरेक ठाउँमा एभरेज कति समय रोकिनु पर्थ्यो?
सर, हामीले 14 डेज स्टे गर्यौँ सर, एक ठाउँमा।
एक ठाउँमा 14 डेज।
Correct sir. र सर, हामीले विश्वका हरेक कुनामा भारतीयलाई देख्यौँ। उनीहरूले पनि धेरै एक्टिभ अनि धेरै कन्फिडेन्सका साथ भारतको नाम उज्जवल गरिरहेका छन् र हामीलाई यस्तो लाग्यो कि हाम्रो जुन सक्सेस छ सर, त्यसलाई पनि आफ्नो सक्सेस मान्थ्यौँ। एन्ड हरेक ठाउँमा हामीले अलग अलग एक्सपिरियन्स पायौँ। जस्तै अस्ट्रेलियामा वेस्टर्न अस्ट्रेलियन पार्लियामेन्टका स्पिकरले हामीलाई बोलाए, उनले हामीलाई धेरै मोटिभेट गरे सर, र सधैँ यस्ता कुराहरू भइरह्यो सर, हामीलाई धेरै गर्व हुन्थ्यो। र जब न्युजिल्यान्डमा गयौँ तब मौरी मानिसहरूले हामीलाई स्वागत गरेर हाम्रो भारतीय कल्चरप्रति धेरै रेस्पेक्ट देखाए सर। एन्ड एउटा इम्पोर्टेन्ट कुरा छ सर, पोर्ट स्ट्यान्ले एउटा रिमोट आइल्यान्ड छ सर, त्यो साउथ अमेरिकाको नजिक छ र त्यहाँको टोटल पपुलेसन केवल 3500 छ सर। तर त्यहाँ हामीले एउटा मिनी इन्डिया देख्यौँ र त्यहाँ 45 इन्डियन्स थिए। उनीहरूले हामीलाई आफ्नो सम्झे र हामीलाई घर जस्तो महसुस गराए सर।
अच्छा, देशका ती छोरीहरूलाई तपाई दुवै के मेसेज दिन चाहनुहुन्छ जसले तपाईहरू जस्तै केही अलग गर्न चाहन्छन्?
सर, म लेफ्टिनेन्ट कमान्डर रूपा बोलिरहेकी छु। अहिले म तपाईँको माध्यमद्वारा सबैलाई के भन्न चाहन्छु भने, यदि कसैले आफ्नो मन लगाएर मेहनत गरे यस संसारमा केही पनि इम्पोसिबल छैन। तपाईँ कहाँको हो, कहाँ जन्मिएका हौ, त्यसले केही म्याटर गर्दैन। सर, हामी दुवैको इच्छा छ भारतका युवा अनि महिलाहरूले ठूला ठूला सपना देखुन् र फ्युचरमा अल गर्ल्स र वुमन डिफेन्समा, स्पोर्ट्समा, एडभेन्चरमा सामेल भई देशको नाम उज्जवल बनाउन्।
दिलना अनि रूपा, तपाईहरूको कुरा सुनेर मलाई पनि धेरै रोमाञ्च अनुभव भइरहेको छ। यति ठूलो साहस तपाईहरूले गर्नुभयो। तपाई दुवैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। निश्चित रूपमा तपाईहरूको मेहनत, तपाईहरूको सफलता, तपाईहरूको एचिभमेन्टले देशका युवाहरूलाई, देशका युवतीहरूलाई धेरै नै प्रेरित गर्नेछ। यसै गरी तिरंगा लहराइरहनुहोस्। भविष्यको प्रयासका लागि तपाईहरूलाई मेरो धेरै धेरै शुभकामना।
Thank you sir.
धेरै धेरै धन्यवाद। वणक्कम, नमस्कारम।
नमस्कार सर।
साथीहरू, हाम्रो पर्व चाडले भारतको संस्कृतिलाई जीवन्त बनाइराख्दछ। छठ पूजा यस्तै एउटा पावन पर्व हो जुन दीपावलीपछि आउँदछ। सूर्य देवलाई समर्पित यो महापर्व धेरै नै विशेष छ। यसमा डुब्दो सूर्यलाई पनि अर्घ्य दिइन्छ, उनको आराधना गरिन्छ। छठ देशको अलग अलग भागमा मात्र नमनाएर यो संसारभरि यसको छटा देख्न पाइन्छ। आज यो एउटा ग्लोबल फेस्टिभल बनिरहेको छ। साथीहरू, मलाई यो बताइरहँदा धेरै खुसी लागिरहेको छ कि भारत सरकार पनि छठ पूजालाई लिएर एउटा ठूलो प्रयासमा जुटेको छ। भारत सरकारले छठ महापर्वलाई युनेस्को इन्ट्यान्जिबल कल्चरल हेरिटेज लिस्ट अर्थात् युनेस्को सांस्कृतिक धरोहरको सूचीमा सामेल गराउने प्रयास गरिरहेको छ। छठ पूजा जब युनेस्को सूचीमा सामेल हुनेछ तब विश्वको कुना कुनामा मानिसहरूले यसको भव्यता अनि दिव्यता अनुभव गर्न पाउनेछन्। साथीहरू, केही समय अघि भारत सरकारको यस्तै प्रयासबाट कोलकाताको दुर्गा पूजा पनि युनेस्को यस लिस्टको हिस्सा बनेको छ। हामीले आफ्नो सांस्कृतिक आयोजनलाई यसरी नै वैश्विक पहिचान दिलाए विश्वले पनि यसका बारेमा जान्नेछन्, बुझ्नेछन्, त्यसमा सामेल हुनका लागि अघि आउनेछन्। साथीहरू, 2 अक्टोबरको दिन गान्धी जयन्ती हो। गान्धीजीले सधैँ नै स्वदेशी अपनाउनमाथि बल दिए र यसमा खादी सबैभन्दा प्रमुख थियो। दुर्भाग्यवश स्वतन्त्रतापछि खादीको रौनक केही फिक्का हुँदै गइरहेको थियो, तर बितेको 11 सालमा खादीप्रति देशका मानिसहरूको आकर्षण धेरै बढेर गएको छ। बितेका केही वर्षमा खादीको बिक्रीमा धेरै नै तेजी देखिएको छ। म तपाईहरू सबैलाई आग्रह गर्न चाहन्छु, 2 अक्टोबरको दिन कुनै न कुनै खादी प्रडक्ट अवश्य खरिद गर्नुहोस्। गर्वले भन्नुहोस्, यो स्वदेशी हो। यसलाई सोसल मिडिया #VocalForLocalका साथ सेयर पनि गर्नुहोस्। साथीहरू, खादी जस्तै हाम्रो ह्यान्डलुम र ह्यान्डिक्राफ्ट सेक्टरमा पनि धेरै परिवर्तन आएको छ। आज हाम्रो देशमा यस्ता कैयौं उदाहरण अघि आइरहेका छन् जसले के बताउँछ भने यदि परम्परा अनि इनोभेसनलाई एकसाथ जोडिदिए अद्भुत परिणाम पाउन सक्दछौं। जस्तै एउटा उदाहरण तमिलनाडुको याज नेचुरल्सको छ। यहाँ अशोक जगदीश नजिक अनि प्रेम सेल्वराजजीले कर्पोरेट नोकरी छोडेर एउटा नयाँ पहल गरे। उनीहरू घाँस अनि केराको फाइबरबाट योगा म्याट बनाए, हर्बल रङले कपडा रंगाए र 200 परिवारलाई ट्रेनिङ दिएर उनीहरूलाई रोजगार दिए। झारखण्डका आशिष सत्यव्रत साहुजीले जोहार ग्राम ब्रान्डको माध्यमद्वारा आदिवासी बुनाई अनि परिधानहरूलाई ग्लोबल ऱ्याम्पसम्म पुर्याए।
उनको प्रयासद्वारा आज झारखण्डको सांस्कृतिक धरोहरबारे अन्य देशका मानिसहरूले पनि जान्न थालेका छन्। बिहारको मधुबनी जिल्लाकी स्वीटी कुमारीजीले उनले पनि संकल्प क्रिएसन सुरु गरिन्। मिथिला पेन्टिङलाई उनले महिलाहरूको आजीविकाको साधन बनाइन्। आज 500 भन्दा धेरै ग्रामीण महिला उनका साथ जोडिएका छन् र आत्मनिर्भरताको मार्गमा छन्। सफलताका यी सबै गाथाले हामीलाई हाम्रो परम्परामा आम्दानीको कति साधन लुकेको छ भन्ने सिकाउँदछ। यदि मनोबल पक्का भए सफलता हामीदेखि टाढा जान सक्दैन। मेरा प्यारा देशवासीहरू, आउँदो केही दिनमा हामी विजयादशमी मनाउनेछौँ। यसपटक विजयादशमी अर्को कारणले पनि विशेष छ। यसै दिन राष्ट्रिय स्वयंसेवक संघको स्थापनाको 100 वर्ष पूरा हुनेछ। एक शताब्दीको यो यात्रा जति अद्भुत छ, अभूतपूर्व छ, त्यति नै प्रेरक पनि छ। आजभन्दा 100 साल अघि जब राष्ट्रिय स्वयंसेवकको स्थापना भएको थियो, तब देश युगौंदेखि गुलामीको साङ्लोमा बाँधिएको थियो। युगौंको गुलामीले हाम्रो स्वाभिमान अनि आत्मविश्वासमा गहिरो चोट पुर्याएको थियो। विश्वको सबैभन्दा प्राचीन सभ्यताको सामु पहिचानको संकट खडा गरिँदै थियो। देशवासी हीन भावनाको शिकार बन्न थालेका थिए। यसैले देशको स्वतन्त्रता साथसाथै देश वैचारिक गुलामीबाट पनि स्वतन्त्र हुन महत्त्वपूर्ण थियो। यस्तैमा परमपूज्य डाक्टर हेडगेवारजीले यस विषयमा मन्थन गर्न सुरु गरे अनि फेरि यस भगीरथ कार्यका लागि उनले 1925मा विजयादशमीको पावन अवसरमा राष्ट्रिय स्वयंसेवक संघको स्थापना गरे। डाक्टर साहब पछि परमपूज्य गुरुजीले राष्ट्र सेवाको यस महायज्ञलाई अघि बढाए। परमपूज्य गुरुजी भन्ने गर्थे, राष्ट्राय स्वाहा, इदन राष्ट्राय इदन नमम, अर्थात् यो मेरो होइन, राष्ट्रको हो। यसमा स्वार्थदेखि माथि उठेर राष्ट्रका लागि समर्पणको भाव राख्ने प्रेरणा छ। गुरुजी गोलवलकरजीको यस वाक्यले लाखौं स्वयंसेवकलाई त्याग अनि सेवाको मार्ग देखाए। त्याग अनि सेवाको भावना र अनुशासनको पाठ यही संघको साँचो ताकत हो। आज आरएसएस 100 वर्षदेखि नथाकी नरोकी राष्ट्र सेवाको कार्यमा लागेको छ। यसैले हामी देख्छौं देशमा कहीँ पनि प्राकृतिक आपदा आए आरएसएसका स्वयंसेवक सबैभन्दा पहिले त्यहाँ पुग्दछन्। लाखौं लाख स्वयंसेवकको जीवनको हरेक कर्म, हरेक प्रयासमा राष्ट्र प्रथम, नेसन फर्स्टको यो भावना सधैँ सर्वोपरि रहने गर्दछ। म राष्ट्र सेवाको महायज्ञमा स्वयंलाई समर्पित गरिरहेका प्रत्येक स्वयंसेवकलाई आफ्नो शुभकामना अर्पित गर्दछु। मेरा प्यारा देशवासीहरू, आउँदो महिना 7 अक्टोबरको दिन महर्षि वाल्मीकि जयन्ती हो। हामी सबै जान्दछौं महर्षि वाल्मीकि भारतीय संस्कृतिका कति व्यापक आधार हुन्। यी महर्षि वाल्मीकि थिए जसले हामीलाई भगवान रामको अवतार कथासँग यति विस्तारका साथ परिचित गराएका थिए। उनले मानवतालाई रामायण जस्ता अद्भुत ग्रन्थ दिए। साथीहरू, रामायणको यो प्रभाव त्यसमा समाहित भगवान रामका आदर्श अनि मूल्यहरूका कारण हो। भगवान रामले सेवा, समरसता अनि करुणाद्वारा सबैलाई अंगालो हाले। यसैले हामी देख्छौं महर्षि वाल्मीकिको रामायणका राम माता शबरी अनि निषाद राजका साथ नै पूर्ण हुँदछ। यसैले साथीहरू, अयोध्यामा जब राम मन्दिर निर्माण भयो तब साथमा निषाद राज अनि महर्षि वाल्मीकिको पनि मन्दिर बनाइयो। मेरो तपाईहरूलाई आग्रह छ, तपाई पनि जब अयोध्यामा रामललाको दर्शन गर्न जानुभए महर्षि वाल्मीकि र निषाद राज मन्दिरको दर्शन अवश्य गर्नुहोला। मेरा प्यारा देशवासीहरू, कला, साहित्य र संस्कृतिको सबैभन्दा खास कुरा के हुन्छ भने यो कुनै पनि परिधिमा बाँधिएको हुँदैन। यसको सुगन्धले सबै सीमा पार गरी मानिसहरूको मनलाई छुने गर्दछ। हालै प्यारिसको एउटा कल्चरल इन्स्टिट्युट सौन्तक मण्डपाले आफ्नो 50 वर्ष पूरा गर्यो। यस सेन्टरले भारतीय नृत्यलाई लोकप्रिय बनाउन आफ्नो व्यापक योगदान दिएको छ। यसको स्थापना मिलेना साल्विनीले गरेका थिए। उनलाई केही वर्ष अघि पद्मश्रीद्वारा सम्मानित गरियो। म सौन्तक मण्डपासँग जोडिएका सबैलाई धेरै बधाई दिन चाहन्छु र भविष्यका प्रयासहरूको निम्ति शुभकामना दिन चाहन्छु। साथीहरू, अब म तपाईहरूलाई दुईवटा छोटो अडियो क्लिप सुनाउनेछु, यसमाथि ध्यान दिनुहोला।
දයාලු සිතකින් සිතනා මිනිහ කවුරුන්දෝ මසබඳේ මිනිහ මිනිහා ගැන සොඳිනේ නෑනු වෙදෝ බිඳ කුදු සිතුවේ දයාලු සිතකින් සිතනා මිනිහ කවුරුන්දෝ මසබඳේ මිනිහා මිනිහා ගැන සොඳිනේ.
अब दोस्रो क्लिप पनि सुन्नुहोस्।
மனிதன் மனிதனுக்காயில்லையே, மற்றெதுதான் இங்கு கவலைப்படும். கருணையுள்ளத்தில் பரவிடவே அன்பு செய்வாய் நீ என் தோழா. மனிதன் மனிதனுக்காயில்லையே, மற்றெதுதான் இங்கு கவலைப்படும். கருணையுள்ளத்தில் பரவிடவே.
साथीहरू, यो आवाज यस कुराको साक्षी हो कि कसरी भूपेन हजारिकाका गीतहरूसँग विश्वका अलग अलग देश एक अर्कासँग जोडिन्छ। वास्तवमा श्रीलङ्कामा एउटा अति नै सराहनीय प्रयास भएको छ। यसमा भूपेन दाजीका प्रतिष्ठित गीत मनुहे मनुहार बाबे यसको श्रीलङ्काई कलाकारहरूले सिंहली अनि तमिलमा अनुवाद गरेका छन्। मैले तपाईहरूलाई यिनै अडियो सुनाएको हो। केही दिन अघि मैले आसाममा उनको जन्म शताब्दी समारोहमा सामेल हुने सौभाग्य पाएको थिएँ। त्यो वास्तवमै एउटा अति नै यादगार कार्यक्रम थियो। साथीहरू, आसामले आज जहाँ भूपेन हजारिकाजीको जन्म शताब्दी मनाइरहेको छ, अर्कातिर केही दिन अघि एउटा दुखद समय पनि आयो। जुबिन गर्गजीको असामयिक निधनका कारण मानिसहरू शोकमा छन्। जुबिन गर्ग एक प्रसिद्ध गायक थिए जसले देशभरि आफ्नो पहिचान बनाए। आसामको संस्कृतिसँग उनको गहिरो लगाव थियो। जुबिन गर्ग हाम्रो यादमा सधैँ रहनेछन् र उनका संगीतले आउने पिँढीलाई मन्त्रमुग्ध गरिरहनेछ। जुबिन गार्ग आसिल अहोमार हमोस कृतिर उज्जाल रत्नो जनतार हृदया तेयो हदाय जियाय थाकिबो। Zubeen was the Kohinoor, the brightest gem of Assamese culture. Though he is physically gone from our midst, he will remain forever in our hearts. साथीहरू, केही दिन अघि हाम्रो देशले एक महान विचारक अनि चिन्तक एसएल भैरप्पालाई गुमायो। मेरो भैरप्पाजीसँग व्यक्तिगत सम्पर्क पनि थियो र हामी बीच कैयौं मौकामा अलग अलग विषयमा गहन कुराकानी पनि भएको थियो। उनका रचनाहरूले युवा पिँढीको विचारलाई दिशा दिइरहनेछ। कन्नडको उनका धेरै रचनाको अनुवाद पनि उपलब्ध छ। उनले हामीलाई आफ्नो जरा अनि संस्कृतिमाथि गर्व गर्नुले कति अर्थ बोक्दछ भन्ने बताए। म एसएल भैरप्पाजीलाई आफ्नो भावपूर्ण श्रद्धाञ्जली अर्पित गर्दछु र युवाहरूलाई उनको रचना पढ्न आग्रह गर्दछु। मेरा प्यारा देशवासीहरू, आउने दिनहरूमा एकपछि अर्को चाडपर्व अनि खुसीहरू आउनेछ। हरेक पर्वमा हामी खरिददारी धेरै नै गर्दछौँ र यसपटक त जीएसटी बचत उत्सव पनि चलिरहेको छ। साथीहरू, एउटा संकल्प लिएर तपाईहरूले आफ्नो चाडपर्वलाई अझै खास बनाउन सक्नुहुन्छ। यदि हामीले यस पटकको चाड केवल स्वदेशी सामानले मनाउनेछौँ भनी ठान्यौँ भने हेर्नुहोस्, हाम्रो उत्सवको रौनक कैयौँ गुणा बढ्नेछ। भोकल फर लोकललाई खरिदारीको मन्त्र बनाउनुहोस्। ठान्नुहोस्, सधैँका लागि जुन देशमा तयार भएको छ त्यही खरिद गर्नेछौँ। जुन देशका मानिसहरूले बनाएका छन् त्यसैलाई घर ल्याउनेछौँ। जसमा देशको कुनै नागरिकको मेहनत छ त्यसै सामानको उपयोग गर्नेछौँ। जब हामीले यसो गर्छौँ तब हामी कुनै सामान मात्र खरिद नगरेर हामी कुनै परिवारको आशालाई घर लिएर आउँदछौँ, कुनै कारिगरको मेहनतलाई सम्मान दिँदछौँ, कुनै युवा उद्यमीको सपनालाई उडान भर्न दिँदछौँ। साथीहरू, चाडबाडमा हामी सबै आफ्नो घरको सफाइमा जुट्ने गर्दछौँ, तर स्वच्छता केवल घरको चार भित्तासम्म सीमित नरहोस्। गल्ली, टोल, बजार, गाउँ हरेक ठाउँको सफाई हाम्रो जिम्मेवारी बनोस्। साथीहरू, हाम्रोतिर यो पुरा समय उत्सवको समय हुने गर्दछ र दीपावली एक प्रकारले महाउत्सव बन्ने गर्दछ। म तपाईहरू सबैलाई आउँदो दीपावलीको धेरै धेरै शुभकामना दिन चाहन्छु, तर साथसाथै फेरि दोहोर्याउन चाहन्छु, हामीले आत्मनिर्भर बन्नु छ, देशलाई आत्मनिर्भर बनाएरै छोड्नु छ र त्यसको मार्ग स्वदेशीद्वारा नै अघि बढ्दछ। साथीहरू, मन की बातमा यसपटक यति नै। आउँदो महिना फेरि नयाँ गाथा अनि प्रेरणाहरूको साथ भेटघाट गर्नेछु। तबसम्म तपाईहरू सबैलाई शुभकामना। धेरै धेरै धन्यवाद।